परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह। फेरि पनि तपाईँहरूलाई स्वागत छ यस उत्पत्तिदेखि प्रकाशसम्मको यात्रामा। यो यात्रामा आज हामी पुगेका छौँ दोस्रो शमूएलको पुस्तकमा। र जसरी हामी यो यात्रा गर्दै गर्दाको क्रममा परमेश्वरले आफ्नो महिमाको लागि विभिन्न व्यक्तिहरूलाई प्रयोग गर्नुभयो र हामीले पहिलो शमूएलबाट हेऱ्यौँ कि परमेश्वरले अब चाहिँ राजाहरूलाई नियुक्त गर्नुभएको छ है। सर्वप्रथम त परमेश्वरले स्वयं नै इजरायलीहरूको अगुवाई गर्नुहुन्थ्यो, तर इजरायलीहरूको मागले गर्दाखेरि परमेश्वरले उनीहरूलाई राजा दिनुभयो। र पहिलो शमूएलमा हामी हेर्छौँ कि यो पहिलो राजा भनेको चाहिँ साउल राजा बन्नुभएको थियो र दोस्रो राजा अब हामी हेर्छौँ भनेदेखि दाऊद। जब हामी दोस्रो शमूएलमा प्रवेश गर्दछौँ भनेदेखि उनी एउटा आधिकारिक रूपमा राजा बनेका छन्। र जब यो दोस्रो शमूएलको पुस्तकमा जब हामी हेर्दछौँ भनेदेखि है, शमूएलले राजा दाऊदलाई अभिषेक गर्नुभएको छ र साउलको मृत्यु भइसकेको छ। साउल सुरुवाती समयमा असल हुन्छन् र पछाडि बिस्तारै बिस्तारै गएर विभिन्न किसिमका अनाज्ञाकारिताहरूले गर्दाखेरि उनी परमेश्वरबाट टाढिँदै जान्छन्। र यो पुस्तकमा हामी विशेष गरी तीनवटा कुराहरूलाई याद गर्नेछौँ: नम्रता, अनि त्यस पछाडि घमण्ड र विश्वसनीयताको बारेमा। र जब दोस्रो शमूएलमा हामी हेर्छौँ भनेदेखि दाऊद आफैलाई नम्र तुल्याएका छन्। र दोस्रो कुरा जब हामी हेर्दछौँ भनेदेखि बीचमा उनको जीवनमा घमण्ड अथवा पाप आएको छ, जसको कारणले केही समय उनी पतनमा, विनाशमा, निराशामा बसेका छन्। र तेस्रो कुरा विश्वसनीयता। परमेश्वरले कहिले पनि उहाँको विश्वसनीयताबाट टाढा रहनु भएन। उहाँले सधैँ नै माया गरिराख्नु भएको छ। हालाकि मानिसले छोडे तापनि परमेश्वरले निरन्तर आफ्ना मानिसहरूलाई माया गर्नुभएको छ। जब हामी सुरुवाती समयमा हेर्छौँ भनेदेखि राजा दाऊदले एकदमै ठुला ठुला विजयहरू प्राप्त गर्नुभएको छ। धेरै धेरै ठाउँहरूलाई उसले कब्जा गरेका छन्, धेरै ठाउँहरूमाथि उनले चाहिँ आफ्नो हस्तक्षेप गरेका छन्। तर जब हामी यो कुराहरू हेर्छौँ भनेदेखि परमेश्वर निरन्तर दाऊदसँग हुन्छ। जब उनी आफ्नो आँखाको अभिलाषामा बेतसेबासँग पर्छन्, तब उनी पापको पतनमा बिस्तारै बिस्तारै फस्दै जान्छन्। त्यति मात्रै नभएर जब हामी हेर्छौँ भनेदेखि उनको जो घरमा पाप अनि श्रापहरू आउँदै गर्छ है, उनको छोराको मृत्यु हुन्छ, उनी निराश हुन्छन्। उनले यो अङ्गीकार गर्छन् कि म पापी हो भनेर, र परमेश्वरले उनलाई क्षमा दिनुहुन्छ र फेरि परमेश्वरको विश्वसनीयतामा उनी बढ्दै जान्छन्। र त्यसैको कारणले प्रिय यो दाऊदको जब हामी घटनाहरू हेर्छौँ भनेदेखि जब परमेश्वरमा उनी नम्र भए, उनले धेरै आशिष पाएका छन्। जब उनी घमण्ड अथवा आफ्नो कुराहरूमा बढेका छन् है, पापमा फसेका छन्, उनले आफ्नो त्यो रिजल्टलाई आफै नै बोलाएका छन्, परिणाम आफै निम्त्याएका छन्। र तेस्रो कुरा जब हामी हेर्छौँ भनेदेखि विश्वसनीयता, परमेश्वरको विश्वसनीयता सधैँ आफ्नो व्यक्तिहरूको लागि हुन्छ। दाऊदको जीवनमा रहेको चाहिँ परमेश्वरले दाऊदलाई छोड्नु भएन। र त्यो भएको कारणले जब हामी यस पुस्तकको अन्तिम कुराहरूसम्म पुग्छौँ भनेदेखि त्यहाँनिर परमेश्वरले दाऊदलाई चाहिँ एउटा वृद्ध अवस्थामा है आशिष दिनुभएको छ। र जब हामी यहाँनिर हेर्छौँ भनेदेखि एउटा परमेश्वरको मन्दिरको लागि पनि परमेश्वरले दाऊदलाई चुन्नुहुन्छ। हालाकि यो मन्दिर चाहिँ सोलोमनबाट पुरा हुन्छ, तर यो दर्शन सबै कुराहरू चाहिँ दाऊदबाट नै परमेश्वरले सुरु गर्नुभएको छ। परमेश्वर पिताले आज तपाईँ हाम्रो जीवनबाट पनि यस्ता धेरै महान कामहरू, महान योजनाहरू तपाईँको जीवनमा राखिदिनु भएको छ, ताकि आज परमेश्वरले तपाईँ हामी मार्फत चाहिँ जसरी दाऊदद्वारा सोलोमन है आशिषित भए, ठिक त्यसरी नै आज तपाईँद्वारा तपाईँको घराना, तपाईँको ठाउँहरू पनि परमेश्वरले आशिष दिनुभएको चाहनुहुन्छ। जब हामी उत्पत्तिदेखि नै हामी यात्रामा छौँ र त्यहाँनिरको यात्रामा हामी हेरिरहेका छौँ कि एउटाको घरानाले गर्दा सम्पूर्ण घराना आशिषित भएको छ। आज परमेश्वरले तपाईँलाई पनि धेरैको लागि आशिषको कारण बनाउनु भएको छ। परमेश्वरले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।